सुरक्षाको र फेरि पनि प्रहरीहरू पक्कै पनि यो खुलाउनु पर्ने भनेर होला आइसकेको छ। अघिभन्दा दलबलसहित ज्यादा आएको छ र यति बेला जताततै देशव्यापी रूपमा अशान्ति भइरहेको छ र यो धरानको देशी लाइनमा एकतर्फी बाटोको विषयलाई लिएर बिहानदेखि सुरक्षाकर्मीहरू धरपकड गर्ने योजना गरिरहेको हामी देख्न सक्छौँ। र सुरक्षाको प्रहरीले यसरी जबरजस्ती तिरेर यहाँको रेन्टहरू तपाईँ तिर्न सक्नुहुन्छ? तपाईँहरू तिर्दिनुहुन्छ? व्यापारी व्यवसायको मागलाई सम्बोधन गर्ने तरिका यही हो। व्यापारीलाई सम्बोधन गर्ने तरिका यही हो। व्यापारीलाई सम्बोधन गर्ने तरिका यही हो। प्रहरीले यहाँको भाडाहरू तपाईँ प्रहरी तिर्न सक्नुहुन्छ? यहाँको भाडा प्रहरीले तिर्न सक्छ? ल, घम्साघम्सी परेको छ व्यापारीहरू। प्रहरी यहाँको भाडाहरू प्रहरीले तिर्न सक्छ? यहाँको भाडाहरू प्रहरीले तिर्न सक्छ? यहाँको भाडाहरू प्रहरीले तिर्दिन सक्छ? हेलो, व्यापारी व्यवसायहरूलाई समाधान गर्ने तरिका यही हो। प्रहरीले यहाँको व्यापारीहरूले भाडा गृह मन्त्रालयले तिर्दिन सक्छ? र व्यापारीहरूले शान्तिपूर्ण रूपमा सानो कुरोमा ठुलो इस्यु बनाइरहेको छ। सानो कुरो हो, यो सानो कुरोलाई चाहिँ बल प्रयोग गरेर आगोमा घिउ छर्ने काम गरिरहेको छ। यो गलत हो। सानो सानो कुरोमा राज्यले दमन गर्नु भनेको गलत हो। प्रहरी प्रशासन स्थानीय भिडाउनु गलत हो। मैले यसभन्दा अगाडि बारम्बार भन्दैछु, प्रहरी र स्थानीय भिडाउनु नेताको कर्तव्य हो र भिड्नु भनेको गलत हो। यो गलत हो। यो गलत प्रवृत्ति। यहाँनिर न कार्यवाहक मेयर छ, न वडाध्यक्ष छ, न उद्योग वाणिज्य सङ्घको मान्छे छ।
प्लिज तपाईँहरूलाई मेरो हात तपाईँहरूलाई जोडेँ म तपाईँहरूलाई यो नि
भाइ चाहिँ कहाँबाट आएको? कहाँबाट आएको? वडाले पठाएको जनप्रतिनिधि हो?
म होइन, मैले उहाँ एकछिन यहाँ सुन्नुहोस्, एक मिनट,
उद्योग वाणिज्यको मान्छे हो? उद्योग वाणिज्यको मान्छे हो?
एक मिनट, म तपाईँलाई क्लियर गरिदिउँ।
किन सँगसँगै आयो त नि?
तपाईँहरू पनि हुनुहुन्छ के हो यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न।
प्रहरी सँगसँगै आयो त नि? प्रहरीसँग किन आयो?
तपाईँहरूलाई मेरो के हो भने नि, सम्पूर्ण महानुभावहरूलाई मेरो अनुरोध, म नवीन राई, सुनसरी जिल्ला जेनजीको संयोजक।
के एजेन्टले ल्याएर आएको छ? र
हामीले के हो भने तपाईँहरूकै एड्रेस समस्याको समाधानको लागि म आएर जाँदै गर्दा यहाँ सुन्नु न, सुन्नु न,
तपाईँले वडाध्यक्षले ल्याएर आउनु पर्थ्यो त, वडाध्यक्ष कार्यवाहक मेयर ल्याएर आउनु पर्थ्यो त, किन सँगसँगै प्रहरी आयो?
जाँदै गर्दा होइन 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 होइन, तपाईँलाई गलत भयो, मलाई भन्नु त दिनु न। भानुचोकमा पुग्दै गर्दा एक मिनट न, एक मिनट न, एक मिनट।
यसरी घुसपेट, यसलाई म घुसपेट भन्छु। म सञ्चारकर्मी हो, म यसलाई घुसपेटको रूपमा लिन्छु।
होइन, तपाईँहरूले लिने कुरा तपाईँहरूको कुरा हो, होइन, म एकदम तपाईँहरूको पक्षमै हो।
तपाईँले वडाध्यक्ष ल्याएर तपाईँ सँगसँगै आएको हो कि होइन?
तपाईँहरूको मसँग आयो भन्दैमा मैले त उहाँहरूलाई अनुरोध गर्ने हो नि त।
तपाईँ समाधान गर्ने वडाध्यक्षमा जानु पर्थ्यो नि त।
तपाईँहरू म त्यस यहाँ सुन्नुहोस्, सुन्नुहोस्, हेर्नुहोस् न, मैले त यहाँ सुन्नु न, तपाईँहरू मैले के भनिरहेको छु प्लिज मेरो कुरा सुन्नुहुन्छ, मेरो कुरा सुन्नुहुन्छ नि तपाईँहरूले?
तपाईँ वडाध्यक्षमा जानु पर्थ्यो नि त। कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा खै? यसरी घुसपेट भइरहेको छ। यसलाई म सिधै घुसपेट भन्छु। र यो सानो कुरोमा ठुलो आगो लगाउने काम भइरहेको छ। यहाँ आइन्द्र विक्रम बेगा, म सिधै भन्छु, कार्यवाहक आइन्द्र विक्रम बेगा छैन, वडाध्यक्ष रमेश राई छैन र उद्योग वाणिज्य सङ्घको जनप्रतिनिधि कोही पनि छैन। यहाँनिर आगोमा घिउ छर्ने काम भइरहेको छ। देशभरि यति बेला अशान्ति मचिरहेको अवस्थामा सानो कुरोमा प्रहरी प्रशासनहरू यसरी दमन गर्न आइपुगेको छ। र यी व्यापारी व्यवसायीहरूले महिनामा 60-70 हजार तिर्छन्। के यो प्रहरीहरूले तिर्छ त? यो प्रहरीले कुटेर रगतमा बनाएर यी व्यापारी व्यवसायीहरूलाई, घरधनीहरूलाई पैसा तिर्दिन्छ त? यो सानो कुरो हो कि होइन? सानो कुरोलाई आगोमा घिउ छर्ने काम भइरहेको छ र शान्त पार्ने कुरो हो यो। र यहाँनिर जनप्रतिनिधि छैन, उद्योग वाणिज्य सङ्घको मान्छे छैन।
जनप्रतिनिधिको त मुटु हुनु पऱ्यो नि, आफ्नो म्याच छिरेको दम छ भने मुटु कसैलाई नआउनु सक्छ भने मुटुमा यहाँ गोली हान्नु भन्नु म्याच हामी मार्छौँ, मर्न तयार छौँ।
अनि त्यो मुख छाड्नु चाहिँ हुँदैन, मुख चाहिँ नछाड्नु, मुख छाड्नु हुँदैन, माग गर्ने हो।
हामी उति कर तिर्ने, भाडा तिर्ने, के गर्नु खोजेको यो?
यसरी बल प्रयोग
र प्रहरीले, गृह मन्त्रालयले यो घरको घर भाडा तिर्दिन्छ, गृह मन्त्रालयले यो घर भाडा तिर्दिन्छ, प्रहरीले यो घर भाडा तिर्दिन्छ।
हामीलाई असर गरेको छ अहिलेसम्म? कसैले हामीले एक शब्द केही नराम्रो
यो सानो कुरो होइन।
हामीले
हामीले के गरौँ डिमान्ड गरेको छु, हामी दुई तर्फा बाटोको लागि मात्रै आन्दोलन गर्दैछु।
तपाईँहरूले के गर्नुभएको?
तपाईँ जनप्रतिनिधि एकजना ल्याउन सक्नु भएन, एकजना जनप्रतिनिधि यहाँ बोलाउन सक्नु भएन, यहाँ लठीचार्ज गर्नुहुन्छ छोरी मान्छेसँग।
तपाईँहरूले यसरी तान गरेर त्यो के गर्नुभएको तरिका तपाईँहरूको?
र
भोट माग्नु बेलामा लाज लाग्दैन।
एम्बुलेन्स यति बेला आइरहेको छ र यो सानो कुरोलाई आगोमा घिउ छर्ने काम भइरहेको छ। यो आगोमा घिउ छर्ने काम गर्नु हुँदैन, यो सानो कुरो हो। सानो कुरोलाई आगोमा घिउ छर्ने काम भइरहेको छ। यत्रो प्रहरीहरू आउनुपर्ने, वडाध्यक्ष कहाँ गयो? कार्यवाहक मेयर कहाँ गयो? आगोमा घिउ छर्ने काम होइन यो। यत्रो प्रहरीहरू चाहिने हो? देशीलाइनको यो समस्या समाधान गरेर यत्रो प्रहरी चाहिने? अनि यो रातभरि 24 घन्टा 12 महिना यो प्रहरीहरूले यहाँनिर शान्ति सुरक्षा दिन्छ, अनि यहाँनिर व्यापार बढ्छ। कता गयो उद्योग वाणिज्य सङ्घको मान्छे? कता गयो आइन्द्र विक्रम बेगा? चुनाव आउने बेला भयो त, फेरि पनि यहाँनिर नमस्कार गरेर आउँछ होला त। अहिले लुकेर किन बस्यो? वडाध्यक्ष रमेश राई कहाँ गयो? यसरी तहल्का मचाउने हो? यहाँनिर घुसपैठ भइरहेको छ। यो यत्रो यत्रो घरबाल कर यहाँनिर प्रहरीले तिर्दिन्छ। समस्या समाधान गर्नुपर्ने होइन? यहाँ सानो कुरोमा किन आगो लगाउँछ? देशभरि अशान्ति किन मचाउँदैछ? प्रहरी र सर्वसाधारण किन जुदाउन खोजिरहेछ यहाँनिर? र म यो 2074 साल 65-63 जनआन्दोलनदेखि मैले भन्दैछु, पुलिस र स्थानीय जुधेर केही पनि फाइदा हुँदैन। कोशी आन्दोलनमा रगताम्य भए पुलिसहरू, स्थानीय कुटिए, मारिए, अन्ततोगत्वा फेरि पनि तिनीहरू नै फेरि राज्य सत्तामा पुग्ने अनि फेरि प्रहरीलाई ठोक्न लगाउने स्थानीय, यो गलत काम भइरहेको छ। स्थानीय र प्रहरी एकदम सजग हुने, ठुलो कुनै डिएसपी, एसपी, एसएसपीहरू मरेको छ अहिले, डिएसपी एसएसपीहरू कुटे खाएको छ अहिलेसम्म, सानोहरूले कुटे खाइरहेको छ यहाँनिर। त्यही त भनेको। र यहाँनिर घुसपैठ भइरहेको छ। हाम्रो नवीन चाहिँ कहाँ जानुभयो? उहाँसँग प्रहरीहरू घुर्रो आइरहेको छ। नवीनजीलाई म प्रश्न गर्न चाहन्छु, म सञ्चारकर्मी हुँ, उहाँसँग किन आउनुभयो प्रहरीहरू? उसले त्यो एउटा कार्यवाहक मेयर र वडा बोलाएर आउनुपर्ने हो। म सञ्चारकर्मी हो, निष्पक्ष रूपमा यहाँनिर आवाज उठाउँछु। र यो गलत काम भइरहेको छ, सानो कुरामा आगो लगाउने काम भइरहेको छ। प्रहरी मित्रहरू, तपाईँहरू स्थानीयहरूलाई हातपात गर्ने काम नगर्नु होला। कहिले पनि यहाँनिर एसपी एसएसपी मरेको छैन, सर्वसाधारण सानोतिनो पुलिसहरू मात्र मरिएको छ। यहाँनिर कुटै खाएको छ। कोशी आन्दोलनमा मैले लाइभ गरेको छु, म स्पोर्टमा छु।
त अन्तमा उहाँहरूलाई रोकेर उहाँहरूलाई बरु हामी उयो गरेर हटाइदिनु,
नगर्नु होला तपाईँहरू, संयमता अपनाउनु होला। होला तपाईँहरू जागिर खानुहुन्छ, हामी सञ्चारकर्मी हो। हाम्रो धर्म भनेको जस्तो छ त्यस्तै देखाउने हो।
त्यसो नगरे भयो हुँदैन।
संयोग भयो कि के भयो? तपाईँ हुनुहुन्थ्यो, सँगसँगै फेरि प्रहरी आइपुग्यो अनि यहाँ व्यापारीहरूले तपाईँप्रति आक्रोश पनि पुगिरहेछ व्यापारीहरूले पनि।
संयोगै भयो यो कस्तो भयो भने नि गलत फहमी भयो। मैले बिहानै यो हाम्रो जिल्लामा भएको कारणले म पनि हाम्रो रेभोल्युसनबाट आएको सरकार भएको कारणले यो हामीले आन्दोलन गरेको कारणले सुव्यवस्था शान्ति हुनु त हाम्रो पनि त हो नि त होइन जिम्मेवारी। त्यो कारणले उहाँहरूको हाम्रै दाजुभाइहरू आन्दोलनमा बस्नुभयो भनेर बिहान मैले उहाँहरूको कुरा सुनेर म भर्खरै निस्किँदै थिएँ। भानुचोकमा पुग्दा चाहिँ उहाँहरू अब वर्दीमा आउनु भइसके पछाडि बल प्रयोग नहोस् भनेर म उहाँहरूभन्दा अगाडि आएर म सुरुमा चाहिँ हाम्रो इन्सपेक्टर साहब म उहाँहरू बसेर समन्वय गर्ने भन्ने थियो। तर अचानक यो बिचमा भएको घटनाले चाहिँ अत्यन्तै दुःखदपूर्ण घटना भयो भन्ने कुरा भयो है। त्यो कारण त्यो त माथिको निर्देशन भयो नि हजुर, माथिको निर्देशन भयो
अनि माथिको निर्देशन हो भने त हाम्रो जेन्जीको सरकार भन्ने अनि माथिको निर्देशन भनेर हुन्छ।
होइन। म कार्यकारी प्रमुख होइन। एक त मैले त शान्ति होस् भन्ने चाहेको हो।
अनि कसरी भयो त यो?
पत्रकार महोदयहरूले बुझिदिनु पर्यो। तपाईँहरू कस्तो पत्रकारिता गर्नुहुन्छ?
अनि हाम्रो जेन्जीको आन्दोलनबाट बनेको सरकार पनि भन्ने फेरि माथि निर्देशन भनेर
म सरकार प्रमुख होइन, मैले त यहाँको शान्ति सुव्यवस्था होस् भन्ने चाहने होला नि त। त्यो कारण पत्रकार मित्रहरूले चाहिँ यसलाई तोडमोड नगरिदिनुहोस्। त्यो कारण तपाईँहरूले गरेर यो हिंसा भड्किने जस्तो देखियो। एकचोटि संयमिततापूर्वक जिल्लामा अशान्ति भइराखेको छ, हामी त्यतातिर कन्सर्न छौँ होइन। मैले त कुनै यो गरे बापत त कुनै पनि कामको बापत त पैसा पाउने त होइन होला। हाम्रो दाजुभाइहरू राम्रो भयो भने हामी हुने हो भन्ने कुरा हो। त्यसर्थ तपाईँहरूले यसलाई गलत तरिकाले व्याख्या नगरिदिनुहोस्, मेरो अनुरोध।
होइन नवीनजी, अब तपाईँले अहिले फेरि पत्रकारले गर्दा भड्केला जस्तो भन्नुभयो, यहाँ त व्यापारीहरूले तपाईँ सँगसँगै किन प्रहरी आयो भन्ने प्रश्न गरिरहेछन्, त्यो कुरो चाहिँ हामीले सोध्या हो क्या तपाईँलाई।
संयोग मैले के भने उहाँहरूलाई अधिकतम बल प्रयोग नगर्नु भन्ने मेरो अनुरोध थियो होइन। त्यो अनुसार मैले उहाँहरूलाई के भने बल प्रयोग नगरौँ, सुरुमा म पनि छु उहाँहरूको साथमा, हामी संवाद गरेर यसलाई समाधानतिर लगेर अनि भएन भने तपाईँहरूले के गर्नुपर्ने हो तपाईँहरूको कुरा होला भन्ने कुरा हो। त्यसकारण उहाँहरू यो गलत भयो क्या, गलत। त्यसरी चाहिँ तपाईँले गरेर भन्ने कुरा जुन पत्रकार साथीहरूले गर्नुभयो अत्यन्त खेदपूर्ण छ। यसलाई तपाईँहरूले अबको दिनमा सुधार्नु होला, मेरो अनुरोध छ।
यस्तो भयो कि तिमी आउने बित्तिकै प्रहरीले हटायो नि त, अनि तिमी आयो प्रहरी आयो,
प्रहरी आयो जस्तो
मैले त्यत्रो म व्यापारीको
प्रहरीले हटायो क्या, त्यो भयो क्या।
होइन।
पक्षबाट बेरियरलाई चाहिँ नहटाउनुहोस् अहिले भन्ने हो।
नवीनजीले यदि त्यसो गर्ने हो भने त वडाध्यक्ष कार्यवाहक मेयरहरूसँग पनि बोलाएर आउन सँगसँगै आउँदा हुन्थेन त।
नवीन
म भर्खर आउँदैछु,
यो सहित प्रहरीहरू तिनचोटि भयो त, उहाँहरू त छोप्नु भएको तिनचोटि भयो त।
सर, म भर्खर आउँदैछु।
यहाँनिर लाठीचार्ज गरेको भए के हुन्थ्यो ल भन्नुहोस् त?
हुँदै लाठीचार्ज चाहिँ कसरी हुन्छ?
किन हुँदैन थियो? अहिले त्यो धरपकड गरेन। मेरो यहाँनिर भिडियो त्यो लाग्छ, किन हुँदैन थियो?
तपाईँको जिम्मामा हो भन्ने हुन्छ। लाठीचार्ज हुँदै म
त्यसो ए यत्रोजना किन आयो त ल?
सुन्नुहोस्, शान्ति सुरक्षा नागरिकको कर्तव्य हो कि होइन?
शान्ति सुरक्षाको लागि आएको हो यो।
शान्ति सुरक्षाको लागि आएको म चाहिँ उहाँहरू मेरो निर्देशन मान्ने हो त, प्रहरीहरू मेरो निर्देशन मान्ने हो?
यहाँका व्यवसायहरूलाई अहिले लाठीचार्ज गरेकोमा के हुन्थ्यो?
म त शान्ति सुव्यवस्था होस् भन्ने होला नि।
तपाईँ सँगसँगै आएर थियो त, मैले त तपाईँको भिडियो खिचेर छु यहाँनिर त।
अब तपाईँसँग प्रधानमन्त्री आउनुभयो भने तपाईँ प्रधानमन्त्रीको पत्रकार हो। संयोग मैले उहाँहरूलाई अधिकतम बल प्रयोग नगर्नुहोस् भन्ने, तपाईँ गलत प्रश्न नगर्नुहोस्।
कसरी होइन, तपाईँ सँगसँगै आउँदाखेरि उहाँहरूलाई बल पुगे जस्तो भयो नि त।
गलत प्रश्न भयो, प्रश्न गलत भयो, यो गलत प्रश्न नगर्नु।
होइन, गलत प्रश्नहरूलाई म यो विषयमा यहाँ उत्तेजित भएको छ, तपाईँहरूले मिडियाले उत्तेजित पारेर भन्नुहुन्छ होइन, तर कसरी अतिरञ्जित कसरी अतिरञ्जित भन्नुहुन्छ?
त्यो कारणले म त व्यापारीहरूको पक्षबाट लडिरहेको मान्छे हो। त मिडियाले यो अतिरञ्जित गर्ने काम गरियो, खारेज योग्य छ यो चाहिँ, यो अत्यन्त अतिरञ्जित भयो।
त्यसो भए तपाईँले सुरक्षाकर्मीहरूलाई भनिदिनुहोस् त, पितृ हजुरले भन्नुहोस् त, र तपाईँले जनप्रतिनिधिलाई बोलाइदिनु पऱ्यो यदि त्यस्तो हो भने।
तपाईँहरूले मैले भने यो संवाद बेगर, संवाद उहाँहरूको संवाद बेगर भएको बल प्रयोग चाहिँ खेदपूर्ण हो। यो चाहिँ मैले भनिरहेको छु त, मैले भनिरहेको छु।
तेस्रो पटक हो यो। अनि
अनि तपाईँले मलाई आक्षेप गर्ने सुरक्षाकर्मीको मिलेमतमा मेरो निर्देशन मान्ने हो उहाँहरू?
अब तपाईँले भन्नुहुन्छ हाम्रै जेन्जीको आन्दोलनबाट सरकार बनेको भन्नुहुन्छ, तपाईँ कार्यकारी पदमा पुगे जत्तिकै फेरि तपाईँ हुरुर आउँदाखेरि सुरक्षाकर्मी पनि पछिबाट हुरुर आउँदै हुन्छ।
मैले होइन, मैले गरेको योगदानको यहाँ सुन्नुहोस्, मेरो प्रश्नको जवाब सुन्नुहोस् न, जवाब सुन्नुहोस् न, जवाब मैले यहाँ सुन्नुहोस्, तपाईँ कि बोल्नुहोस् कि मलाई बोल्नु दिनुहोस्, म कि तपाईँ बोल्नुहोस् कि मलाई दिनुहोस्।
यहाँनिर लगतामा भएको के हुन्थ्यो? यो घरको भाडाहरू, यो घरको भाडा तपाईँले तिर्न सक्दिनुहुन्छ?
सुन्नुहोस्, व्यापारीको पक्षमा म हो, युवाको पक्षमा म हो, नागरिक हो म सरकार हो, म शान्ति सुव्यवस्था होस् भन्ने मेरो अनुरोध हो, बुझ्नु भएन?
पुलिसहरूले तिर्दिन्छ? तपाईँले समाधान गर्ने हो भने त पुलिससँग किन आउनु पर्यो?
उहाँ प्रश्न, उहाँ मसँग तपाईँ पत्रकारिता गर्नुहुन्छ भने यसरी तपाईँले व्यक्ति विशेष प्रश्न गर्नुभयो भने तपाईँको जवाब म दिन्न, तपाईँको जवाब म दिन्न।
मेरो प्रश्न हो तपाईँलाई, व्यक्ति विशेष
तपाईँले त्यो गर्नुभयो भने समाधान त हामीले गरिरहेको, बुझ्नु भएन?
तपाईँले समाधान गर्नुहुन्छ भने वार्डाध्यक्षलाई बोलाउनु पर्यो, वार्डाध्यक्षमा जानु पर्यो, कार्यवाहक मेयरकोमा जानु पर्यो। तपाईँ आउने बित्तिकै त हुर्रो प्रहरीहरू आयो।
अनि अब मैले के गरिदिनु पर्यो हजुर?
प्रहरी आइसकेपछि त उनीहरू त्यहाँनिर त हटाउनु खोज्यो त।
मैले के गरिदिनु पर्यो होला?
अनि तपाईँसँग पावर भयो भने त तपाईँहरूले प्रहरीलाई संयम त अपनाउनु लाउँथ्यो नि त।
म एक्जिक्युटिभ हेड हो, म कार्यकारी प्रमुख हो।
तपाईँले भन्नुभयो त हाम्रै जेनजी आन्दोलनबाट बनेको सरकार भन्नुभयो त,
जेनजी आन्दोलन गलत, गलत। जेनजी आन्दोलन हामीले गऱ्यौँ, बनेको सरकार हाम्रो होइन। म उहाँहरूको पक्षमा मैले के भने अधिकतम बल प्रयोग नहोस् भन्नुको लागि मैले मध्यस्थता गर्नु पाउने कि नपाउने? भोलि त उहाँले पनि गर्नु पाउने होला, होइन र?
मध्यस्थता त गरिदिनु पऱ्यो कि, तर मध्यस्थता गर्दाखेरि तर बल पुग्यो नि त।
गलत प्रश्नको जवाफ म दिन्न तपाईँको गलत प्रश्न।
प्रहरीहरू त तपाईँको साथसाथमा आएको देख्यो नि त त्यहाँनिर।
तपाईँले गरेर भिड भड्किरहेको छ नि, होइन र?
प्रहरी त तपाईँसँगसँगै आएको थियो त, तपाईँ त लिड गरे,
मैले त प्रहरी प्रशासनलाई अनुरोध गरिरहेको छु, भानुचोकको फुटेज गरेर हेर्नुहोस् न।
तपाईँको इन्टेन्सन त्यो थिएन होला, तर तपाईँ त प्रहरीको बिचमा लिड गरेर आउँदै हुनुहुन्थ्यो त, हो कि होइन भन्नुहोस् न? सबैको हातमा भिडियो छ त।
सुन्नु न, लिड गरेर होइन, लिड गर्यो भने आधार के, आधार के, आधार के, आधार के?
तपाईँको इन्टेन्सन थिएन।
लिड गर्यो भन्ने आधार के?
म बारम्बार भन्दैछु, तपाईँको इन्टेन्सन थिएन होला।
यहाँ सुन्नुहोस्, कानुन पढ्नुहोस्, कानुन पढ्नुहोस् हजुर, कानुन पढ्नुहोस्। संविधानमा गृह प्रशासन अन्तर्गत चेन अफ कमान्डमा चल्ने प्रहरीलाई अनि मेरो हुन्छ त?
तपाईँलाई मैले बारम्बार भन्दैछु, तपाईँको इन्टेन्सन थिएन होला।
तपाईँहरूको केही छ अरू केही छ हजुरहरूको केही छ? सकियो है। ल धन्यवाद, तपाईँहरू आइदिनु भयो।
ल,
अतिरञ्जित प्रश्नको जवाफ पनि मैले दिएँ, तपाईँहरूलाई धन्यवाद है।
तपाईँलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, यो सानो सानो कुरालाई समाधान गर्ने हो भने वार्डाध्यक्षकोमा जानुहोस्, कार्यवाहक मेयरकोमा जानुहोस्।
I cannot agree with your statement. Cannot agree. म जानेवाला छु, जानेवाला छु, जानेवाला छु।
सिम्पल हो क्या यो, सिम्पल हो क्या, समाधान हुन्छ क्या।
मैले त उहाँहरूसँग झगडा नहोस् भन्नुको लागि हो नि, होइन र?
हाम्रो पनि त्यही चाहना हो नि। तपाईँहरूले मिडियालाई भन्नुभयो, तपाईँले मिडियालाई अतिरञ्जित गर्यो भन्दै हुनुहुन्छ तपाईँ।
तपाईँले मैले प्रहरी लिएर आयो भनेर जसरी अतिरञ्जित गर्नुभयो, खेदजनक कसैले तपाईँले गरिराख्नु भएको छ नि त्यो त।
बनाउनु भएको तपाईँले अतिरञ्जित बनाउनु भएको तपाईँहरूले। मैले त तपाईँलाई प्रश्न
म पनि जर्नलिस्ट, म पनि पत्रकारिताको विद्यार्थी हो सर।
अनि
मलाई पनि के थाहा छ पत्रकारिता भनेको के हो, प्रश्न भनेको के हो, जवाफ के हुन्छ भन्ने कुरा जिम्मेवारी मलाई पनि थाहा होला नि त। प्रश्न पत्रकारिताको मलाई थ्योरी, सामान्य थ्योरी जानकारी नहुने हुन्छ, प्रशासन कसरी चल्छ भन्ने कुरा मलाई जानकारी नहुने हुन्छ।
त्यो त मैले तपाईँलाई हाम्रो जेनजी आन्दोलनबाट बनेको सरकार भन्ने बित्तिकै त पावर त केही न केही जस्तो देख्यो त त्यहाँनिर त।
गलत। अब फेरि अतिरञ्जित, फेरि अतिरञ्जित, फेरि अतिरञ्जित गर्नुभयो, फेरि यसलाई तोडमोड गर्नुभयो, अतिरञ्जित, फेरि अतिरञ्जित गर्नुभयो।
तपाईँको साथसाथमा प्रहरीहरू गुटुटु आएको देखेर मैले यो प्रश्न गरेको हो। अतिरञ्जित भन्नुहुन्छ तपाईँ, तपाईँमा त्यो इन्टेन्सन थिएन होला। म शब्द प्रयोग गर्दैछु, इन्टेन्सनको शब्द
मैले भन्दैछु यो संयोग हुन गयो।
हो, सकिएको हो त। त्यसो भए त्यो त भन्नु, त्यो त तपाईँले किन अब फेरि मिडियालाई तोडमोड गरेर भन्नुहुन्छ, अतिरञ्जित बनाउनु?
मैले अघिदेखि के भनिरहेको छु रिपिटेडली, तपाईँले मिडियालाई होइन, तपाईँलाई भनेको मैले।
बरु मलाई भन्नुहोस् न, सिधै भन्नुहोस् न।
तपाईँ मिडिया पत्रकारिता गर्नुहुन्छ कि हुन्न भन्नुहोस् त?
तपाईँले
अनि त्यो भएन नि त।
गरिरहेको छु त मैले, यो सामान्य घटना हो, मैले भन्दैछु त बारम्बार चाहिँ।
समाज अराजकतातर्फ नधकिलियोस्, जिल्ला अशान्त छ, तपाईँको यहाँ मात्रै होइन, हाम्रो त जिम्मेवारी त्यस त्यो कारणले मैले के भनेको छु, थप यहाँनिर द्वन्द्व नहोस् भनेर मैले अनुरोध बिहानै गरेर गएको।
देशभरि अशान्त भइरहेछ त।
जाँदै गर्दा प्रहरीहरू आयो, मैले प्रहरीहरूलाई तपाईँहरू ब्याक भएर हामी उहाँहरूसँग सल्लाह गर्छौँ अनि मात्रै तपाईँहरू बल प्रयोग गर्नुहोस् भनेर हामीले भनेको।
ल ठिक छ, अब तपाईँले समाधान गर्ने पाटो केही छ, मध्यस्थता गर्न सक्नुहुन्छ अब तपाईँले, अब गरिदिनुहोस् है।
हजुर बुझ्नु भएन? समाधान भनेको के हो भने,
हामीले त भिडियो गरिदिने हो, खिचिदिने हो, कस्तो छ के छ भनिदिने हो हामीले, होइन?
समाधान भनेको के हो भने, समाधान भनेको व्यापारीहरूको उहाँहरूको माग अक्षरशः उहाँहरूले वार्ता मार्फत संवादमा ल्याउनुपर्छ। थप हिंसालाई भड्किनु दिनु भएन। तसर्थ उहाँहरूको पक्षमा हामी पनि हो। तसर्थ सरकारबाट अराजकतातर्फ धकेल्ने खालको प्रयासहरू हुन्छ भने त्यो चाहिँ हामीबाट चाहिँ स्वीकार्य हुने छैन। हस्, तपाईँहरूलाई धन्यवाद है। ल धन्यवाद तपाईँहरूलाई। ल।
ल दर्शक मित्रहरू, अब ठुलो फेरि पनि तेस्रो पटक सुरक्षाकर्मीहरूले धावा बोलिएको अवस्थामा यहाँनिर झडपको स्थिति सिर्जना। मैले फेरि पनि पटक पटक भन्दैछु, मिडियालाई लान्छना लगाउँदैछ, मिडियाको कारणले गर्दा यस्तो हुन गइरहेछ भन्ने कुरोहरू आइरहेछ। यो घटना सामान्य घटना हो, तर तेस्रो पटक यहाँनिर प्रहरी आएर धरपकड गर्ने, वार्ताको बहानामा प्रहरी चौकीमा बोलाउने, नगरपालिकामा बोलाएको छ भन्ने, प्रहरी आउनुपर्ने। फेरि म दोहोऱ्याएर भन्छु, आइन्द्र रेब्बेका कता हरायो, रमेश राई कता हरायो, यहाँको अन्य जनप्रतिनिधिहरू कता हरायो क्या? अनि उद्योग वाणिज्यसँग मान्छे कता हरायो? उनीहरू आउनुपर्ने हो कि उनीहरू आएर वार्तामा बस्नुपर्ने हो कि यहाँ प्रहरीहरू पठाउनु पर्ने हो? सधैँभरि प्रहरीहरू यहाँ लाइन लागेर बस्छ र यहाँको भाडाहरू प्रहरीले तिर्दिन्छ, जनप्रतिनिधिले तिर्दिन्छ। यो त सामान्य कुरोमा यो त ठुलो बल पुगेर छ। अनि भन्छ फेरि मिडियाले तोडमोड गर्यो भन्छ। जो व्यक्ति चाहिँ फेरि प्रहरीसँग गुटुटुटु आइरहेको छ, गुटुटु आउने बित्तिकै यहाँनिर प्रहरीले यहाँनिर लगाएको ढाँट, बन्दकर्ताहरूको ढाँट एक्कासी छोप्न पुग्यो होला। मैले उहाँ बारम्बार भने उहाँको इन्टेन्सन थिएन होला, तर प्रहरी चाहिँ उहाँ उसको आडमा किन आयो? मेरो प्रश्न त्यो हो क्या। उसको आडमा आउने प्रहरीको हिम्मत कसरी गर्यो? उहाँले त जनप्रतिनिधि वडाध्यक्ष व्यवसायीहरू राख्नुपर्ने हो नि त। मैले प्रश्न गरेको थियो, तर मैले त्यसो भन्दाखेरि कहीँ गलत भएको छ भने म पनि सजिन चाहन्छु। तर मैले एउटा कुरा बारम्बार भने उहाँको त्यस्तो इन्टेन्सन थिएन होला, होइन? तर यहाँनिर त सानो कुरोले ठुलो आगो बल्यो। हामी मिडियाहरूको पनि केही न केही दोष होला र सबैलाई म संयमता हुन हार्दिक अनुरोध गर्न चाहन्छु।